जसुकैबाट जहाँसुकैबाट जेसुकै लिए पनि हुन्छ। यो चीन र जापानको बिचमा सम्बन्ध त्यति वार्म होइन, तर चाइनिजहरू आफ्नो विकासको सन्दर्भमा जापानको सहयोग लिने खालको कुराप्रति किन सधैँभरि तत्पर रहे? हिजो सेकेन्ड वर्ल्ड वारको बेलामा चिनियाहरूले त जापानिज आक्रमणकै विरुद्धमा लड्नु परेको थियो। अहिले पनि साँच्चै भन्ने हो भने सम्बन्ध त्यति वार्म होइन। नहुँदा नहुँदै पनि जापानी सहयोगको बारेमा कुरा गर्दा उनीहरू तत्पर किन हुन्छन्? अनि हामी के गर्छौँ भन्दा के बसाउँछ भनेर त्यो बास्ना सुँघ्न थाल्छौँ। यो हाम्रो नेसनल इन्ट्रेस्ट पुरा हुन्छ कि हुँदैन? हामी प्रष्ट हो यसमा, हामी कुनै सैनिक गठबन्धनमा सामेल हुन्नौँ, एकदम डिक्लियर कुरा। अमेरिकनहरूसित भेटिए पनि, बेलायतीसित भेटिए पनि, इन्डियनसित भेटिए पनि हामीले गर्ने कुरा यही हो, हामी आँखामा आँखा जुधाएर उनीहरूसित कुरा गर्छौँ। हामी कुनै सैनिक गठबन्धनमा सामेल हुन्नौँ, तर हाम्रो राष्ट्रिय स्वार्थ अनुरूप विकास र निर्माणको कुरामा सहयोग पुग्ने कुरा उनीहरू कसैले पनि गर्छन् भने हामी नाइनास्ती गर्दैनौँ। यो हाम्रो स्ट्यान्ड पोइन्ट हो। अनि हामी चाहिँ के गर्छौँ भन्दा सिद्धान्तले त्यसलाई के भन्छ, सिद्धान्तले लिनु भन्छ कि भन्दैन, यो नेसनल इन्ट्रेस्ट पुरा हुन्छ कि हुँदैन, त्यसमा आधारित भएर चल्नुपर्ने यो चिज हामीभित्रको एउटा समस्या छ। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने कतिपय कुराहरू पार्लियामेन्टभित्रका कुराहरू या बाहिर बहस छलफलका कुराहरू, बौद्धिक बहस छलफलका कुराहरू पनि हुन्छन्, त्यसमा नेसनल इन्ट्रेस्टबाट गाइडेड हुनुपर्छ। हामी आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा हाम्रो राष्ट्रिय स्वार्थलाई सर्वोपरि राख्नुपर्छ।
संरचना, सङ्घीय संरचना र समावेशी विकासका कुराहरू कहाँ कता कसरी मिलिरहेका छन्? हामीले हिजो के भन्यौँ भने एकीकृत राज्य प्रणालीमा सङ्घको सरकारले सबै वर्ग, क्षेत्र, समुदाय, भूगोल केही पनि पूर्ण रूपले देख्न सकेन। विकासका आवश्यकता फरक पनि हुन सक्छन्, प्राथमिकता फरक हुन सक्छन् र गरिबी काहीँ चरम अवस्थामा रहेको हुनसक्छ, अशिक्षा अज्ञानता सहितको, काहीँ राम्रै उपलब्धि पनि भएको हुनसक्छ। त्यसो हुनाले यो एकीकृत राज्य प्रणालीबाट भएन, अब सङ्घीय संरचनामा जाउँ जसमा प्रदेश र स्थानीय तहका आफआफ्नै विकासका चुनौतीहरू, प्राथमिकताहरू र गर्नुपर्ने, सरकारले गर्नुपर्ने हस्तक्षेपहरू परिभाषित हुन्छन् र त्यसअनुसार काम गर्न सकिन्छ भनेर हामी सङ्घीय संरचनामा गएका हौँ। हाम्रो संरचना कस्तो छ, जिल्लागत रूपमा विगतको अनुमान गरिरहँदाखेरि कतिपय त्यहाँभित्रका जिल्लाभित्रका कुनै खण्डका समस्याहरू हामीले चाहिँ अलिकति ढाकछोप गऱ्यौँ। एउटा जिल्लामा औसत गरिबी 20% पनि छैन, नेपालको औसत गरिबीको हाराहारीमा छ। तर कुनै गाउँ यस्तो छ जहाँ 70% मानिसहरू चरम गरिबीमा छन् एउटै जिल्लाभित्र। अनि हामीले के भन्यौँ, औसतमा त त्यो जिल्ला त राम्रो छ भन्यौँ, साधन विनियोजन गर्दा जिल्लाको हिसाबले गऱ्यौँ, अनि त्यो गाउँ त पछि पर्या परे भयो। त्यही गाउँमा पनि अर्को एउटा समुदाय छ, सम्भवतः सबै मान्छे गरिब छन्। त्यो समुदायलाई हामीले फेरि गाउँपालिकाको हिसाबले मात्रै, गाविसको हिसाबले मात्रै हेऱ्यौँ, त्यो समुदाय विशेषलाई हेर्न सकेनौँ। अब सङ्घीयताको एउटा राम्रो सुन्दर पक्ष भनेको के हो भने हाम्रो टोलमा को गरिब छ, गाउँमा को गरिब छ, को समुदाय गरिब छ, कुन क्षेत्र गरिबीमा बढी छ भनेर समतामूलक विकास गर्नको लागि स्थानीय तहका जनप्रतिनिधिहरूले काम गर्न सक्छन्, त्यसअनुसारको योजना बनाउन सक्छन्, त्यसअनुसारको बजेट विनियोजन गर्न सक्छन्। त्यो बजेट विनियोजन गरेको कुरालाई प्रदेश र स्थानीय सङ्घको सरकारले सहमति दिँदै र सहयोग गर्दै त्यो विकासलाई समावेशी बनाउन सङ्घीय संरचनालाई हामीले उपयोग गर्न सक्नुपर्छ।